गणेश नेपालीको लासमाथि राजनीति नगर्न एमाले नेता सुहाङ निम्वाङको चेतावनी। लासमाथि राजनीति गर्ने हो भने पीडितले कहिल्यै न्याय नपाउने सुहाङ निम्वाङको भनाई। दर्शकबिन, नेकपा एमालेका बहुचर्चित नेता सुहाङ नेम्वाङले गणेश नेपालीको लासमाथि राजनीति नगर्न एमाले, काङ्ग्रेस र माओवादीका नेता तथा कार्यकर्तालाई चेतावनी दिएका छन्। पुराना राजनीति दलका कार्यकर्ताहरूले गणेश नेपालीको लासमाथि राजनीति गर्दै सडकमा आन्दोलन गर्ने, टायर बाल्ने, पुत्ला जलाउने गतिविधि गरेपछि उनले यस्तो चेतावनी दिएका हुन्। त्यसैमाथि प्रतिनिधि सभाको बैठकमा समेत एमाले काङ्ग्रेसका सांसदहरूले चाहिने भन्दा बढी आक्रोश पोखेको, अस्वाभाविक हावभाव सहितको प्रस्तुति दिएको विषयप्रति पनि सुहाङ नेम्वाङले आपत्ति जनाएका छन्। उनले भनेका छन्, यो अवश्य पनि दुखद घटना हो, तर कसैको मृत्युसँग राजनीति जोडेर पीडितलाई नै अन्याय हुने गरी घटनाहरूलाई लम्ब्याउनु किमार्थ राम्रो होइन। म भन्न चाहन्छु, यस्ता घटनाहरू नघटुन्। यदि घटना घटिहालेको खण्डमा सबै पक्ष मिलेर समाधान गर्नुपर्छ, तर यहाँ त कसैको लासमाथि राजनीति गरिँदैछ, सुहाङ नेम्वाङले भनेका छन्। हिजो नेपाली काङ्ग्रेस र नेकपा एमाले तथा माओवादी केन्द्रले ट्राफिक नियम उल्लङ्घन गरेको कसुरमा कारबाही गरिएका गणेश नेपालीको मृत्यु प्रकरण र उनको लासमाथि राजनीति गरिरहँदा सुहाङ नेम्वाङले आफूले कहिले पनि लासमाथि राजनीति नगर्ने बताएका छन्। यो सुन्नुहोस् सुहाङ नेम्वाङको भनाई जस्ताको तस्तै।
तीनजना भइसक्यो यो सरकार बनेपछि आत्महत्या गरेको।
यहाँ सुन्नु, तपाईँले बोल्नै हुन्न, बोल्नै नआउने हो भनेर अतिरञ्जित नबनाउनुहोस् न। यहाँ मैले यहाँ सुन्नु होइन, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यस्तो संवेदनशील विषयलाई हामीले राजनीतिकरण गर्नु हुँदैन कि एउटा कुरा है।
होइन, एकछिन समय दिएर राम्रोसँग कुरा गर्दा हुन्थ्यो नि मान्यज्यू। जनताको मुद्दा राख्दा कसरी राजनीतिकरण हुन्छ? तपाईँ जस्तो जनताको माननीयले त कुरा राख्ने हो नि।
होइन होइन, एकछिन होइन होइन, यहाँ सुन्नुहोस्, मैले कुरा राखिरहेको छु तपाईँलाई। मैले के भनिरहेको छु, उहाँको परिवारले क्षतिपूर्ति पाउनुपर्छ सबभन्दा सुरुमा। अर्को कुरा भनेको यसलाई सत्य तथ्य छानबिन गर्नुपर्छ।
यसरी सुहाङ नेम्वाङले स्पष्ट भाषामा सबै नेपालीले बुझ्ने गरी कसैको लासमाथि राजनीति नगर्न आग्रह गर्दा एमाले नेताहरू सुहाङ नेम्वाङको भनाइप्रति आक्रोशित बनेका छन्। यता सुहाङ नेम्वाङले समय सापेक्ष र एउटा परिपक्व नेताले दिने अभिव्यक्ति दिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक, शुभेच्छुक तथा प्रधानमन्त्री बालेन शाहका समर्थक र आम नेपालीहरूले स्वागत गरेका छन्। सुकुम्बासी उक्साउन जाँदा पक्राउ परे काङ्ग्रेस निकट जेनजी माजिद अन्सारी प्रहरीले कुटपिट गर्दा घाइते। दर्शकबिन, सुकुम्बासीलाई उक्साउन गएको आरोपमा काङ्ग्रेस निकटका जेनजी माजिद अन्सारी पक्राउ परेका छन्। होल्डिङ सेन्टरमा पुगेर अस्वाभाविक गतिविधि गर्दै सरकार र प्रहरीप्रति नाराबाजी सुरु गरेपछि उनलाई प्रहरीले पक्राउ गरेको थियो। केही समयको भनाभनपछि प्रहरीले माजिद अन्सारी र सरिस्मा थापा लगायत काङ्ग्रेस निकटका जेनजीहरूलाई पक्राउ गरेको थियो। सामान्य घाइते भएका माजिद अन्सारीको हाल अस्पतालमा उपचार भइरहेको छ। प्रहरीको आग्रह अस्वीकार गर्दै धक्कामुक्की गर्दा उनीमाथि आक्रमण भएको हो।